अर्को एउटा एकदमै इम्पोर्टेन्ट उदाहरण मलाई पनि भएको थियो सानोमा स्कुल पढ्दा। Mostly school student, college student, exam दिन लाग्दा जब हामी रिजल्टमा फोकस गर्छौँ, एक्जाम दिने हलमा गएर जब हामी रिजल्टमा फोकस गर्छौँ, ओहो म फेल भएँ भने के हुन्छ, एङ्जाइटी बढ्न थाल्छ। त्यसपछि के हुन्छ, माइन्ड ब्ल्याङ्क, के पनि आउँदैन, लेख्नै आउँदैन, त्यसको एन्सर के हो थाहा छ, पढेर गएको छ, तर लेख्नै आउँदैन। तर एक्सनमा फोकस गर्नेले के गर्छ, आज म पढ्छु, काम माइन्डले बेटर पर्फर्मेन्स गर्छ। म पढ्छु, म लेख्छु, एक्जाम हलमा पुगिसकेपछि मलाई जे आउँछ यसको एन्सर म लेख्छु, मिले मिल्छ नमिले मिल्दैन, मलाई जे आयो त्यही लेखेँ, मेरो 100% दिने हो नि त मैले, उसले खोजेको 100% के हो त हामीलाई के थाहा।